त्यस्तो अब कसले कति दियो कति दियो भन्ने विषयमा त जाने कुरो आएन होइन। त्यो उठ्न नै पर्यो, सारा गर्न नै पर्यो। अब यी कुरालाई मध्यनजर राखेर अगाडि हिँड्नु पर्यो। सही कुरा हो। कुनै कलाकारको चाहिँ लाखौँ अब प्राप्तिको चाहिँ सानो भन्ने कुरा आएको छ। अब त्यो त्यही हो। अब कर्मचारीमा पनि तलब हाकिम र कर्मचारीको के अरे पिउनको तलब बराबर हुँदै हुँदैन। यो संसारकै नियम हो। कसैलाई होच्याएर कसैलाई तलमाथि पारेर भन्ने कुरो पनि भएन। त्यसले गर्दाखेरि समय काल परिस्थिति हेरेर अगाडि बढ्न पर्छ भन्ने म सोच्छु। आवेशमा भावना बगेर सिस्टममा हिँड्यो भने यो सबै कुरो बन्छ। धन्यवाद। अब दिपाजी।
म चाहिँ यसलाई अर्कै ढङ्गले हेर्छु, किनभने दिनेले दिए, लिनेले लिए, होइन त? अब यहाँ किन दियो त्यसले भनेर त्यहाँ गएर मार्काट गर्ने कुरा पनि आउँदैन, होइन? अब यही फिल्ममा पनि, यही गीतमा पनि अब उहाँले मलाई धेरै पैसा दिएको भए लिन्थेँ नि म, होइन? ठिक्क ठिक्क दिनुभएको छ, प्रमोसन सँगछ हुन्छ भनेर मैले खेलेँ। त्यसको कुरा त्यही नै हो जस्तो लाग्छ। त्यस कारणले गर्दा अब बजार तातिरहेछ, त्यही हो अघि पूजाले भने जस्तै अब सबैले सबैलाई मिलेर हामीले एकअर्काको हातेमालो गर्दै चाहिँ अगाडि बढ्नुपर्छ। किनभने देखिरहनु भएको छ तपाईँले, फिल्म एकदमै एउटा चल्छ, त्यसपछि एकदमै ग्यापमा अर्को फिल्म चल्छ, त्यस्तो देखिरहेछ। त्यस कारणले गर्दाखेरि गाह्रो छ। निर्माताले पनि अब यो कलाकार लिँदा राम्रो होला कि, यसलाई पैसा खनाउँदा राम्रो हुन्छ कि भनेर उहाँहरूले सोच्नुहुन्छ। अब कलाकारले पनि मैले जिम्मेवारी लिएको छु, म यतिसम्म चाहिँ म उठाउन सक्छु भनेर उहाँहरूले लिनुभएको पनि हुनसक्छ। त्यस कारणले गर्दा अब यसले कति लियो, यसले कति लियो भन्दा पनि यो गीतमा चाहिँ हामीले ठिक्क ठिक्क रकम लिएर खेलेका छौँ, यो त्यही नै हो। Thank you.
त्यही नै हो अब दिदीले भने जस्तो, अब तर त्यही फर्स्ट एन्ड लास्ट चाहिँ नहोस् होइन, किनभने सुरुमा त एक्साइटेड हुन्छ, दह्रो एक्साइटेड हुन्छ, जे मन लाग्छ गर्ने, तर रिलिजको दिनमा फेरि त्यही कलाकारलाई गाली चाहिँ नगरिदिनु होला, त्यही भन्न चाहन्छु। किनभने हामी सुरुमा चाहिँ म आफैले पनि होला, म 4-5वटा फिल्म बनाउँदाखेरि म सुरुमै डिस्कस गर्छु फर्स्ट डेमा यसको कलेक्सन कति गर्छु, किन म आफैले पनि कति ठाउँमा पारिश्रमिक दिँदाखेरि पनि मैले मेरो आफ्नो कलेक्सन उठाउन सकिँदैन, त्यो प्रड्युसरसँग म फेस गर्न पनि सक्दिनँ होइन। लिनु मात्रै ठुलो कुरा होइन, सबैले बुझिदिनुपर्छ। मैले भनेको, मैले अहिले पनि यही भनेको, त्यो प्रड्युसर 10वटा फिल्म बनाउँछ कि एउटै फिल्मबाट नभागोस् इन्डस्ट्रीबाट, मैले त्यही सोचेको। किनभने कलाकार हामी कति नै छ, यति त छ, त्यही कलाकार भोलि मैले लिँदा पनि म तर्सिसकेँ क्या, अनि म के गर्छु, म नयाँ, मैले अहिलेसम्म अलमोस्ट नयाँ एक्टरसँगै काम गरेको छु, त तपाईँहरूलाई थाहै छ। किनभने यही चिजले गर्दा नबुझ्ने नि ठिक छ, नयाँ आउँछ, नयाँलाई चान्स दिउँ न, म त नयाँ चान्स दिएन, किन एउटैतिर तपाईँहरू लागि पर्नुहुन्छ, नयाँ आओस्, नयाँ ग्रोथ होस्। म चाहिँ त्यही भएर म अब आउने फिल्ममा पनि नयाँ लिएर आउँछु।
त्यसो भन्दै गर्दा पूजाजी, तपाईँ आफै पनि त पारिश्रमिक लिने दौडमा त महिलाहरूमा त अलिकति अग्रपङ्क्तिमै हुनुहुन्छ नि त।
ल ल यसको अर्को कुरा भन्छु, मैले पारिश्रमिक लिएको फिल्ममा पनि जब त्यो फिल्मले अलिकति घाटा खाँदा मैले मेरो पारिश्रमिक छोडिदिन्छु, म नलिने भनेर मैले छोडिदिएँ पनि छु। त्यो चिज त मेरो बाहिर आउँदैन नि त।
कुन फिल्मको लागि त्यस्तो गर्नुभयो?
अब जस्तै मैले जस्तै दानवी भन्ने फिल्ममा मैले लगभग 25 लाखको एग्रिमेन्ट गरेको थियो, तर 15 लाख दिएँ मैले, 10 लाख मैले पर्दैन दाइ, तपाईँ नै घाटा हुनुहुन्छ, म कसरी लिने भयो, म छोडिदिन्छु भनेर मैले लिएन। आज त्यही प्रड्युसर फेरि मेरै भाटोमा आउँदै हुनुहुन्छ, फेरि नेक्स्ट फिल्म मैसँग आउँदै हुनुहुन्छ। त्यही हो, त्यो गरौँ क्या, नेक्स्टको लागि चाहिँ सोचौँ, फर्स्ट खाएर फ्यालिदिउँ भन्ने चाहिँ नसोचौँ। मिडियाकर्मीलाई के भन्न चाहन्छु भने नयाँ प्रड्युसरलाई कसरी हुन्छ बचाउँ। उहाँहरूले अब भिडियोहरू त गरिरहनु भएको थियो, एउटा गीत लेखिरहनु भएको थियो, तर फिल्ममा आउनु भनेको ठुलो मुटु हुनुपर्छ। मुटु हुने मान्छे नै फिल्ममा आउँछ जस्तो लाग्छ र उहाँहरू दुईजनालाई साथ दिनु होला, नतर्साइदिनु होला। फर्स्टमै नतर्साइदिनु कि सेकेन्ड फिल्म पनि हामीले बनाउँछ, इन्डस्ट्री अझै माथि ग्रोथ होस् र प्लिज सबैजनाले साथ दिनुहोस्। मिडियाकर्मीले चाहिँ प्लिज साथ दिनु होला, किनभने प्रड्युसर भनेको एक दिनको लागि मात्रै, एकचोटिको फिल्मको लागि मात्रै, आज पाए पैसा मात्रै हामी के सोच्छौँ प्रड्युसर यो पैसा दिएपछि यसमा ठग्नुपर्छ। प्लिज यस्तो चिजहरू चाहिँ सकेसम्म इन्डस्ट्रीमा कम होस्, किनभने धेरै चिज म आफै पनि प्रड्युसर हो, म आफैले पनि कति ठाउँमा पीडा परेको छ, के अरे 1000 परेको चिजलाई 4000 भनेर प्रड्युसरलाई मारमा पारिदिरहेको हुन्छ। प्लिज यस्तो कामहरू चाहिँ नगरिदिनु होला, सकेसम्म साथ दिनु होला। त्यहाँमाथि एउटा लेडिजहरू आउनु भनेको एकदमै राम्रो चिज हो, शुभ चिज हो, त्यसलाई प्लिज सबैजना पत्रकारहरूलाई नै म भन्न चाहन्छु, किन हामी त पत्रकारै मिडियम नै उहाँहरूबाट नै हाम्रो मासमा पुग्ने हो। र ज्यास्मिन दिदी र पूजा दिदीलाई एकदमै साथ दिनु होला। हली जुन चाहिँ 2-3 वर्ष अगाडि नै सुटिङ गरेर बस्नु भएको थियो, तर के गर्ने कस्तो गर्ने कन्फ्युजमा हुनुहुन्थ्यो, जुन कन्फ्युज तपाईँहरूले क्लियर गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। र गीतको कविलाई thank you so much, यति राम्रोसँग हामी यति ग्रुपलाई पनि यति मिठोसँग देखाइदिनु भएकोमा। जब लगभग म त एक दिनै भन्छु सुटिङ, किनभने हाफ हाफ डे त पानी परेर सकिन्थ्यो र कविलाई यति धेरै प्रेसर थियो कि मेरो पनि प्रेसर, उतादेखि पनि प्रेसर, यता प्रियङ्कादेखि पनि प्रेसर, तर प्रेसर हुँदा हुँदा पनि उसले यति मिठोसँग गीत बनाएको म हेरिरहेको थिएँ, मलाई कसरी हालेछ भनेर, तर राम्रो अनि खुसी लाग्यो। Thank you so much. अनि अब बाबुल दाईको कुरा गर्नुपर्दा गीत फर्स्टमा उहाँसँग वा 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 भन्ने गीत गरिहालेको थियो, यो पनि वा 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 नै गीत रहेछ। बाबुल दाई एकदमै राम्रो लाग्यो र तपाईँसँग जहिले पनि काम गर्दा एउटा गीत सुन्दा पनि एउटा के होला नयाँ नयाँ पनि के छ बाबुल दाईकोमा भन्ने हुँदाखेरि जुन चाहिँ नयाँ पनि तपाईँले देखिहाल्नुभयो। प्लिज टिकटक बनाइदिनु होला, हिटमा हिट गराइदिनु होला गीतलाई, किनभने गीतले नै हो हामीलाई कुन फिल्म भनेर चिनाउने। जस्तो यो प्रमोसन सङ किन बनाइन्छ त, गीतलाई गीतको थ्रु नै एउटा फिल्म चिनियोस् भनेर नै हो होइन। यत्रो खर्च गरेर छ, किनभने यो खर्च गर्नु जरुरतै छैन, यत्रो कलाकारलाई ल्याएर यत्रो पैसा यहाँ धेरै भएर त गरेको होइन, तर तपाईँहरूको साथ र यो फिल्मलाई पनि केही सपोर्ट हुन्छ भनेर गरेको हो। र सबैजना thank you so much भन्छु। किरण बासँग त उपहारमा गीतको लागि गरेको थिएँ, तर दिपा दिदीसँग कहिले पनि इन्डस्ट्रीमा यत्रो वर्ष काम गरेँ, कहिले पनि यसरी प्रेममा पनि बसेर पनि गर्नु पाएँ, तर गीतको थ्रुबाट पनि एउटा सपना पुरा गरेँ। किनभने कुनै कुनै चिज यस्तो हुन्छ कि कलाकारले त्यो कलाकारसँग काम गर्नु एउटा लोभ लाग्छ, जुन लोभ चाहिँ मेरो दिदीहरूले पूर्ण गरिदिनु भएको छ। दिपा दिदी त मलाई एकदमै मनपर्ने, जुन एउटा केटी मान्छेले यतिसम्म लिड गरेर आज सुपर हिट हिट ब्लकबस्टर दिनुभएको छ, उहाँसँग हुनु नै हामीलाई एउटा लक हो जस्तो लाग्छ। त्यो लक बोकेर म अर्को फिल्म खतरा लिएर आउँदैछु। त्यही नै हो। Thank you so much.
वास्तवमै भन्यो भने गीत गर्दा एकदमै मजा आएको थियो। गीत अफर एक वर्ष अगाडि नै भएको थियो, हुन त यो फिल्म पनि 3 वर्ष नै भयो होला सायद। र निर्माता ज्यूहरूलाई चाहिँ म धेरै बधाई दिन चाहन्छु। ढिलो आयो कडा आयो भने जस्तै तपाईँहरूको मेहनत होइन, र ओम दाईको डाइरेक्सन अनि आजको विशेष यो प्रमोसन सङ भने चाहिँ एकदमै एक्साइटमेन्ट हुन्छ क्या यसले चाहिँ, किनभने अब पहिलो खुराक हो नि त, पहिलो खुराक कस्तो आउँछ भन्दाखेरि पहिलो खुराकै मजा आयो जस्तो लागिरहेछ मलाई चाहिँ। मलाई त नाच्न एकदमै मनपर्छ, नाच्न पाएको छु। र सबैभन्दा ठुलो कुरा चाहिँ कविजीले यस्तो ब्यालेन्समा यत्रो धेरै धेरै कलाकार राख्नु भएको छ, तर पनि यस्तो ब्यालेन्समा उहाँहरूले हामीलाई उपस्थिति बनाइदिनु भएको छ गीतको लागि चाहिँ। कविजी धेरै धेरै मेरो कवि सरलाई एकदमै I love you नै छ ल, एकदमै मेहनती कोरियोग्राफर। र बाबुलजीको कुरा गर्नु पर्दाखेरि चाहिँ बाबुलजी अहिले त वास्तवमा भन्यो भने सरस्वती पुत्र भन्दा फरक नपर्ला, किनभने बाबुलजीले दिनुभएका गीतहरूले हामीलाई हाम्रो छक्का पन्जामा पनि त्यति धेरै राम्रो प्रतिक्रिया पाएको छौँ र धेरै गीतले गर्दा एउटा फिल्मलाई कहाँसम्म पुर्याउँछ भनेको चाहिँ बाबुलजीको बल्ल बुझे चाल तेरो रहेछ तिर्तालेबाट नै साबित गरिसकेको छ। र त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु बाबुलजी। आज शान्तिजी आउनु भएको छैन, एकदमै मिठो छ आजको गीत। र अहिले हामीले माननीयजीलाई पनि देखाउनुपर्छ, हाम्रो बुढाको सर पनि भर्खर आउनु भएको छ, उहाँलाई पनि देखाउनुपर्छ। र यति भन्दै मैले चाहिँ किरण दाईसँग प्राय मेरो गीत केमिस्ट्री मिलिरहेको छ, प्राय गीतहरूमा दाई र म पुरै हिरो हिरोइन भएर ठुम्का लगाइरहेछौँ, मजा पनि आइरहेछ। किनभने किरण दाई भइसक्दाखेरि त्यो फिल्डै रमाइलो हुन्छ क्या, त्यहाँ डान्स गर्दाखेरि डान्स गरे जस्तो लाग्दैन, अँ दाई यो गर्ने यो गर्ने भन्दा भन्दै हामी यसरी जिस्केर नै काम गरिरहेको हुन्छौँ, तर रिजल्टको लागि चाहिँ एकदम वरिड नै हुन्छौँ। र आज विशेषतः प्रियङ्का छैन, प्रियङ्का थाइल्यान्डमा छ। प्रियङ्काले पनि बिहान कुरा हुँदाखेरि अब म छुइनँ तर मेरो एकदमै टिकटक जान्छ भनेर भनिरहेको छ र सबैलाई टिकटक पनि बनाइदिन आग्रह गर्छु म सबै मिडियाकर्मी साथीहरूलाई, किन यति धेरै फलो छ तपाईँहरूको, तपाईँहरूले टिकटक पनि बनाइदिनु होला, सेयर पनि त गरिदिनै हाल्नुहुन्छ, त्यो म विश्वास लिन्छु यहाँहरूलाई। र प्रमोदजीसँग पनि फर्स्ट काम गर्न पाइयो, प्रमोदजीले राम्रो नाच्नु भएको छ, ठुम्का राम्रो लगाउनु भएको छ। आज हिरोइन छैन होला, तपाईँ धेरै स्याड नहुनु, सुजाताजी बाहिर हुनुहुन्छ। र मजा आयो जस पूजाले यो कुरा ल्याइरहँदाखेरि, दिदु हामी डान्स गर्नुपर्छ एउटा गीतमा भनिरहँदाखेरि, हो र ल गीत पठाउ त भन्दाखेरि यो गीत एक वर्ष अगाडि बाबुजीले मलाई पठाइसक्नु भएको थियो कि, र कस्तो छक्क परे, त्यही गीत पो छ त बाबुजी भनेर फोन गरेँ, अँ त दिदी त्यही गीत हो नि भनेर भन्नुभयो। जस जुर्यो मलाई काम गर्न जुर्यो, मलाई यो गीतमा डान्स गर्न पाएँ मैले र खुसी लाग्यो। र Puja thank you so much यो अफरको लागि। र दुईजना निर्माताहरू जसले चाहिँ नेपाली चलचित्र क्षेत्रमा अब आगमन भइसकेको छ, उहाँलाई भरपुर मनले स्वागत गरौँ, म त्यही नै पनि भन्न चाहन्छु।
यो अत्यन्तै राम्रो तरिकाले यो गीत छायाङ्कन भयो। हामी बेलुका 5:30 बजे काठमाडौँबाट त्रिशुली गएका थियौँ। त्रिशुलीको अत्यन्तै रमणीय एकदमै मनमोहक फाँटमा हामीले यो छायाङ्कन गऱ्यौँ। भोलिपल्ट यस्तो पानी आयो, यस्तो पानी आयो, आज अन्तिम दिन आजै रहेछ भन्ने टाइपको पानी आयो।
तर त्यो पानीलाई पनि वास्ता गरिएन। करिब करिब दुई चारवटा जुगाले पनि कुट्यो, त्यसलाई पनि वास्ता गरिएन। र सर्वाधिक अत्यन्तै सरस्वती पुत्र भन्न रुचाउँछु कोरियोग्राफर हाम्रो कविराज भाइलाई। उहाँले अत्यन्तै राम्रो सहज तरिकाले हामीलाई स्टेपहरू दिनुभयो र हामीले पनि अत्यन्तै मनन गरेर, किनकि त्यहाँ एक्ट गर्ने मान्छेहरू नयाँ थिएनन्, सबै खारेका मैनो एकदमै त्यो प्रखर व्यक्तिहरू थियो। अनि दिलीप रामेछाने मेरो चाहिँ के हुन्थ्यो भने मेरो अगाडि एक्टिङ गर्नु परेको ऊ लाज मान्ने, उसको अगाडि मलाई सिङ्गल दियो भने म लाज मान्ने। त्यस कारण हामी एकले अर्कालाई एक्टिङ गर्ने बेला चाहिँ हामी ओझेलमा पर्थ्यौँ। ए दिलीप तिमी खोइ त्यो तिम्रो त्यो खोइ भनेर भन्थ्यो, म एकदम अलिक पछाडि गइदिनु है भन्थ्यो। अनि म गर्थ्यौँ। दिपा बहिनीको त अब कुरै भएन, एक एक हरकत उसले मलाई एक दुईवटा मैले पनि सिकाएको छु, बहिनी यहाँनिर अलिकति टाउको तल गयो अलि माथि भन्थ्यो। ए यो लुगा माथि तान्नुहोस् भएन, तपाईँ हिरो कहाँ कमेडी ल्याएको भनेर बेला बेला मलाई कमेडीबाट हिरोमा हिरो पोजहरू ल्याउनेमा चाहिँ बहिनीको धेरै हात पनि छ। अब पूजाको त पुरै छोडिदिउँ, अब त्यो उपस्थिति नै काफी छ। प्रियङ्काले सर्वाधिक राम्रै नाचेकी छिन्, अत्यन्तै मिठो तरिकाले। छायाङ्कन पछि पनि त्यत्तिकै राम्रो भयो। दुःख र सुखमा अत्यन्तै मिठो तरिकाले यो गीत तयार हुन पुग्यो। अस्ति हामी एउटा परी भन्ने फिल्मको सुटिङमा जाँदाखेरि हामीलाई करिब करिब ब्ल्याक एन्ड व्हाइट तरिकाको गीत पठाएको थियो, हेर्दाखेरि राम्रै लाग्यो। अब यो ब्ल्याक यो कलरफुल हुँदाखेरि यसले राम्रै हुन्छ होला भन्ठानेको अहिले हेरेको करिब करिब चित्त बुझ्नु खालको छ। आफ्नो आफ्नो कामको आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ काम गरेको राम्रै गरेछु भन्ने जस्तो फिल भएको छ। समग्र रूपबाट निर्माताज्यूहरू, डाइरेक्टरज्यूहरू, कोरियोग्राफरज्यूहरू र सङ्गीत बाबुल गिरीलाई त एकचोटि म चुम्मी सुरु दिन्छु है, म स्पेसल बाबुल गिरीलाई यो भन्दै यसले यो हलीले सम्पूर्ण दर्शकहरूको जसरी यो आज यो गीतको प्रमोसन कोले एकदमै राम्रो तारिफ पाएको छ, फिल्म हलीले पनि यत्तिकै तारिफ पाओस् भन्ने शुभकामना दिँदै मेरो केही भनाइ नै विश्राम लिन्छ ल।
झमा है झमा बर्खे झरी, बाहिने पानी तर्काउँदै। मेरो बात हिँडिसक्नुभयो। धन्यवाद। घरमा चाम्रे र आलु सिन्कीको अचार बनाउँदै। उहाँलाई यो चाहिँ सिन्कीको अचार त्यसिलो हुनुहुन्छ उहाँ है, बिर्सेँ उहाँलाई नाम दिएपछि। बेठीमा हामी केटा र केटी, आजको केटाकेटीहरू चाहिँ उहाँ दुईजना हो। बाजाको तालमा रमाउँदै, काँधमा हालो र जुवा बोकी गोरु धपाउँदै, खेत जोत्न हिँडे हली दाई। ए हली, हली चाहिँ उहाँले बनाउनु भएको यो। गुरु नमस्कार नमस्कार। उहाँले चाहिँ आज मलाई यति रमाइलो बनाइदिनु भयो, उहाँको कारण हो यो चाहिँ। फेरि यस्तो मिठो भिडियो, आहा टाइपको छैन भिडियो। अनि मलाई जहिले पनि हिरो बनाइदिनुहुन्छ गुरुले। अर्को पालि एउटा फिल्ममा मलाई साइन गराइदिनु होला गुरु। रहेछौ तिमी त, अब ताली बजाउँ ल, सबैले गाउनु रहेछौ तिमी त ए गाठे रुपैकी धनी, रहेछौ तिमी त ए गाठे रुपैकी धनी, चास पाए त डान्स गरिदिन्थे मनी, लाल पत्ती फुलेर लाल भयो जोबन।
लगन जुरौँ भन्दैमा साल गयो, लगन जुरौँ भन्दैमा साल गयो। आज त म यहाँ अगाडि बस्ने सबैले गीत गाउन लगाइदिन्छु, हुन्छ? कम्तीमा भिडियो त राम्रो आउँछ नि। ल, रहेछौ तिमी त एकाठे रुपैकी धनी, रहेछौ तिमी त एकाठे रुपैकी धनी, चान्स पाए त अडानस गरिदिन्थे मानी, लाल पाते फुलेर लाल भयो, लगन जुरौँ भन्दैमा साल गयो, लगन जुरौँ भन्दैमा साल गयो। आदरणीय मेरो प्यारी दिदी जस्मिन दिज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यति मिठो शब्द लेखेर दिनुभयो। हाम्रो गुरु डिरेक्टर निर्देशक साहब ओमप्रति गुरु, उहाँलाई हृदयदेखि नै धन्यवाद। म बिना कामको मान्छेलाई सङ्गीतकार बनाइदिनु सक्नुभयो हजुरहरूले, हजुरहरूलाई झन् हृदयदेखि नै धन्यवाद। आज यो म्युजिक भिडियो हेर्दै गर्दाखेरि सबैभन्दा केटाकेटी चाहिँ दिपा दिदी र किरण गुरुलाई देखिया छ। उहाँहरूले अहिलेसम्म मैले किस खानु पाएको छैन, उहाँले फेरि खाइदिनुहुन्छ, अहिले खाइदिनुहुन्छ। यति रमाइलो छ, आनन्द आउने। पूजाज्यूको त्यस्तै मिठो अभिनय छ, प्रियङ्काज्यूको आहा उहाँको ठुम्का त्यस्तै, दिलीप गुरुको त म फ्यानै हो, मैले भन्दा उहाँले नै गाएको जस्तो लाग्छ त्यो नृत्य हेर्दाखेरि, होइन? अनि हली गुरु उहाँले गाउनु पाउनु भएको छैन उहाँको। यहाँ मैले चाहिँ के सोचिरहेको थिएँ भने त्यो होर्रमा त्यो हली नै, त्यो हलो नै छोडेर होर्र गर्नुहुन्छ होला सोचिरहेको थिएँ। अनि निनियाहरू भएर होर्र यहाँ चाहिँ गर्नुभयो, त्यहाँ चाहिँ गर्नुभएको रहेछ। दिदीलाई हृदयदेखि नै धन्यवाद। मलाई उहाँसँग अर्को पनि काम गरिरहेको थिएँ, पहिलो काम त्यो चाहिँ आउन बाँकी नै छ, यो चाहिँ दोस्रो काम हो, तर दोस्रो काम पहिला आयो। अनि मैले यो गीत सुन्न साथ हाम्रो दिपा दिजु र किरण बालाई चाहिँ छुट्याउनु हुँदैन भनेको थिएँ त्यति बेला। एक वर्षपछि आएर पनि उहाँहरूलाई राख्नुभयो दिदी, हजुरहरूलाई हृदयदेखि धन्यवाद। पूजाज्यू त फिक्सै हुनुहुन्थ्यो पहिले। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? राम्रै लाग्यो? अब धेरै त के बोलिरहनु, धेरै बोल्यो भनेर राख्नु पनि हुन्न हजुरहरूले। हस्, धन्यवाद सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै। मछली झैँ ज्यान पर्की सर्पको झैँ फन छ, सर्पको झैँ फन। यहाँनिर चाहिँ एउटा जाओस् न भनेर दिए हो खासमा। हस्, धन्यवाद।
अब हाम्रो आज प्रमोसन सङ देखिहाल्नुभयो हजुरहरूले। अब यो फिल्म चाँडै नै मार्केटमा आउँदैछ। यसको बारेमा त अब पछि फिल्म रिलिज भएपछि नै के हली कस्तो बनेको छ र के सम्बन्धी बनेको छ भन्ने कुरो त अब फिल्म हेरेपछि थाहा पाउनुहुन्छ। अहिलेलाई चाहिँ यति नै भन्न चाहेँ।
Thank you Pramodji, त्यो माइक मलाई दिनु पर्यो। अब।
Thank you दाइ। सम्पूर्ण म नमस्कार भन्न चाहन्छु र हाम्रो पूजाजीलाई, जस्मिनजीलाई र हाम्रो डिरेक्टर साहबलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो सिनेमाको लागि मलाई कोरियोग्राफी ल्याइदिनु भएकोमा। र बाबुलजीलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो असारको माहौलमा यति राम्रो गीत मेरो भागमा पारिदिनु भएकोमा हजुरलाई धन्यवाद भन्न चाहन्छु। किनकि असार साउनको लागि एउटा गीत मेरो आइ पनि सकेको छ, फेरि यो अर्को एउटा ट्रेन्ड पनि हुन्छ होला जस्तो लाग्छ मलाई। र हाम्रो दिपा दिदी, पूजाजी, प्रियङ्काजी, किरण दाई, दिलीप दाईसँग मैले पहिला पनि काम गरेको भएर एकदमै यसपालि काम गर्न सजिलो थियो। यसपालि एउटा तनाव चाहिँ एकदमै तनाव चाहिँ के थियो भनेपछि हाम्रो सबैको टाइमको एकदमै तनाव थियो दाइ। अनि त्यो टाइम मिलाउन चाहिँ एकदमै गाह्रो गाह्रो भएको थियो। र अर्को कुरो किनकि यो असारको बिचमा हाम्रो पानीले एकदमै पानी परेर हामीलाई एकदमै डिस्टर्ब भएको थियो र त्यसको बावजुद पनि हामीले यसको टाइम मिलाएर के होला के होला जस्तो भएको थियो।
चर्चित प्रोग्रामहरू यति धेरै सुनिराखेको हुन्छ हामी सबैजनाले। हाम्रो होस्ट नरेश दाई यति धेरै राम्रो गरिदिनु भएको छ, thank you so much. उपस्थित सम्पूर्णलाई एकदमै धेरै धन्यवाद र हाम्रा आदरणीय माननीय ज्ञानेन्द्र साईज्यू हाम्रो प्रमुख अतिथिको रूपमा आइदिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। हामीले हजुरलाई यहाँ पायौँ, एकदमै खुसी लागेको छ। यो माहौल एकदमै पोजिटिभ बनेको छ अहिले।
ज्ञानेन्द्र सरलाई देखेर एकदमै धेरै धेरै धन्यवाद। र हाम्रा सम्पूर्ण मेरा माननीय आदरणीय कलाकारज्यूहरू, उपस्थित सम्पूर्ण आदरणीयज्यूहरू, पत्रकार भाइ बहिनीहरू, साथीहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू आइदिनु भयो, हामीलाई एकदमै यो हली प्रमोसन सङ मात्रै भए पनि हामीलाई हली नै सफल भएको महसुस भएको छ। हजुरहरू आइदिनु नै हाम्रो लागि ठुलो कुरा हो। हामीले यो अवस्थामा जतिजनालाई बोलाएको थियौँ कतिजना चाहिँ बाटोमै हुनुहुन्छ, त्यहाँ एकदमै धेरै जाम परेको कारणले गर्दाखेरि उहाँहरू सबैजना उपस्थित हुन सक्नुभएको छैन है। ती रहर हुँदाहुँदै पनि बाटोमै आउँदै हुनुहुन्छ। जतिजना आइदिनु भयो टाइममा उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यो गीत बाबुल भाइ र मैले यति धेरै मेहनत गरेर लेख्ने र उहाँले सङ्गीत गर्ने कार्य गऱ्यौँ र यति राम्रो गरेर हाम्रो कोरियोग्राफर कवि भाइले एकदमै राम्रो गरेर यो गीतलाई न्याय दिनुभएको छ। उहाँलाई पनि एकदमै धेरै धन्यवाद। र तपाईँहरू सबैजनाले माया गरिदिनुहोस् यो गीतलाई कसरी हुन्छ होइन। हाम्रो चाहिँ यो पहिलो त होइन मेरो यो सङ, तर यो यसलाई चाहिँ मलाई चाहिँ पहिलो भन्न मन लाग्यो आज, किनभनेदेखि यहाँ सबैजना अलिकति उत्सुक हुनुभएको थियो अनि वान्स मोर वान्स मोर भन्दाखेरि पनि एकदमै खुसी लाग्दो रहेछ कि होइन, एकदमै खुसी लागेको छ हजुरहरूलाई। Thank you so much everyone, thank you.
दादा र यहाँ सम्पूर्ण उपस्थित हुने मेरा विशिष्ट व्यक्तित्वहरू र हाम्रो चिफ गेस्ट ज्ञानेन्द्र शाहीज्यू र मेरो सम्पूर्ण हाम्रो पत्रकारज्यूहरू र हाम्रो डाइरेक्टरज्यू कविराज भाइ, विभिन्न उपस्थित हुने सम्पूर्ण, मैले अब यति धेरै बोल्न त आउँदैन, तर म धेरै थोरै बोल्छु तर धेरै काम गर्छु। Thank you.
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, माननीय श्री ज्ञानेन्द्र शाहीज्यू, पत्रकार मित्रहरू, मेरा प्रोड्युसर, मेरा कलाकार साथीहरू, सम्पूर्णलाई धन्यवाद। हलीको यो प्रमोसन सङमा आएर गरिमा बढाइदिनु भएकोमा र प्रमोसन सङलाई साथ दिने कलाकारहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाइ किरण केसी दाई, दिलीप राई माझीजी, दिपाश्री निरौलाजी, प्रियङ्का कार्की अनि पूजा शर्मा बहिनी, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद हलीको यो प्रमोसन सङलाई साथ दिनुभएकोमा। र हलीलाई गीत हेरिसक्नुभयो, डेट हामीले अझै तोकेका छैनौँ। कथा र फिल्मको बारेमा अहिले म केही नभनौँ, यहाँहरूले गीत हेर्नुभयो, यहाँहरूको माया साथ र सहयोगको अपेक्षा राख्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद र सफलताको शुभकामना ओम सरलाई। म बाबुलको छेउमा अलिक पछि आउने विचार गर्दैछु, हुन्छ?